गुड इभिनिङ एन्ड नमस्ते। हजुर, जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम हाई फाइभमा। म साक्षी लम्साल उपस्थित भइसकेकी छु कार्यक्रम हाई फाइभ लिएर। र अब हाम्रो नेपालीको महान चाडपर्व दसैँ पनि बितिसकेको छ र आज घटस्थापना, हजुर दसैँको सुरुवातको दिन र जमरा स्थापित पनि गर्नुभयो होला भन्ने आशा गर्दछु। र हामीले हाई फाइभमा पनि हाई फाइभको सेटमा पनि गरिसकेका छौँ र अहिले अब चङ्गाले लट्ठाले चाहिँ झिलिमिली भइसकेको छ हाम्रो सेट होइन, तपाईँले देख्न सक्नुहुनेछ। र कसरी दसैँ मनाउनुहुन्छ, कतिको दसैँ लागिरहेको छ होइन। तर म आज कुनै पनि कल लिन सक्दिनँ किनभने आज बुधबार र बुधबारको दिन हामीसँग गेस्ट हुनुहुन्छ, यो यहाँलाई थाहा छँदैछ। र विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म साक्षी र मेरो हाई फाइभको सम्पूर्ण टिमबाट र जनता टेलिभिजनबाट पनि। अल राइट, मुभिङ फर्दर, आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ र उहाँहरू दुवैजना म्युजिकल फिल्म इन्डस्ट्रीको नै हुनुहुन्छ। 2.5 दशक लामो समय यस साङ्गीतिक क्षेत्रमा योगदान पुर्याइसक्नु भएको छ। So let me take an honour to introduce their name, singer Suraj Kumar Thapa and singer Kavindra Shrestha, दुवैजना ब्यान्डको हुनुहुन्छ। म एकैछिनपछि खुलाउनेछु र अहिले भने पालो भएको छ हाम्रो सुमन महर्जनको अरेन्जमेन्टमा मालश्री धुन एल्बम आर्यको। Keep watching Janata Television, I will be right back. हजुर, मालश्री धुनपछि फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम हाई फाइभमा, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि। र मालश्री धुन सुनेपछि दसैँ आइसक्यो भन्ने नै अब विश्वास पनि भइसकेको छ होइन। All right, so right now you watching High Five only on Janata Television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि। र मसँग गेस्टहरू आइसक्नु भएको छ हाम्रो हाई फाइभ सेटमा। So let me once again take an honour to introduce them. So Suraj Kumar Thapa हुनुहुन्छ, उहाँले चाहिँ नेपथ्य ब्यान्डलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने कविन्द्र श्रेष्ठ उहाँले चाहिँ स्काई ब्यान्डलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। So welcome back, welcome to our show.
Thank you very much बहिनी।
Okay, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तपाईँ?
हजुर, म पनि एकदमै सन्चै छु। अब दसैँ पनि लागिसकेको छ, अब दसैँको आज सुरुवातको दिन, घटस्थापनाको दिन, यहाँहरूसँग कुराकानी गर्दा धेरै नै खुसी लाग्यो।
Thank you, thank you so much.
Thank you, thank you so much.
हजुर, र अब दसैँको कुराकानीबाट म सुरु गर्न चाहेँ, सुरजजीबाट सुरु गर्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
दसैँको योजना के छ?
दसैँको योजना चाहिँ आनन्दले फ्यामिलीसँग बस्ने, घरमा वर्षभरिको थकान पनि मार्ने, प्लस आफ्नो चाडबाड, आफ्नो परम्परालाई आफ्नो आफन्तजनहरूसँग साट्ने, त्यही नै योजना छ।
हजुर, हजुर, ओके। र बच्चामा अब दसैँ आउने बित्तिकै हामी नयाँ लुगा नयाँ जुत्ता किन्ने एउटा सोच नै बनाएको थियो होइन।
हजुर,
सो अहिले पनि त्यस्तो फिलिङ्स आउँछ कि आउँदैन यहाँलाई?
अवश्य आउँछ, किन भन्दा बाल्यकालको हरेक कुराहरू हामीलाई अहिले पनि त्यो मिस हुन्छ।
हजुर
त्यतिखेर कति केही टेन्सन हुँदैन थियो, मजाले दौडिने, खेल्ने, उफ्रिने, चङ्गा उडाउने होइन, हरेक कुराहरू हुन्थ्यो नि त।
हजुर
एउटा एक्साइटमेन्ट एक महिना अगाडिदेखि नै हुन्थ्यो। अहिले चाहिँ फेरि त्यही अवस्थामा फेरि पुग्न पाए हुन्थ्यो भन्ने मनमा चाहिँ एउटा त्यो मिस हुन्छ एकदमै।
हजुर। ओके, सो कविन्द्रजी, दसैँको योजना के छ?
अब दसैँको योजना चाहिँ अब रमाइलो गर्ने, आफ्नो उहाँले भने जस्तै अब आफ्नो फ्यामिलीहरूसँग गेट टुगेदर गर्ने, साथीभाइ भेट्ने, त्यही हो।
हजुर हजुर हजुर।
रमाइलो गर्ने।
ओके, सो कतिको त्यो चाइल्डहुड डेजलाई चाहिँ मिस गर्नुहुन्छ यहाँले?
म धेरै मिस गर्छु त्यो समय, फेरि रिटर्न भइदिएको भए अझ रमाइलो हुन्थ्यो कि जस्तो फिल हुन्छ।
हजुर, Okay.
I miss that.
र टु बी अनेस्ट, हाम्रो चाहिँ एकदमै नराम्रो बानी भनौँ होइन, बच्चादेखि नै दक्षिणा पाएपछि लुकेर हेर्छौँ नि होइन कहाँबाट।
हजुर,
कविन्द्रजीले कतिको गर्नुहुन्थ्यो त्यो बच्चाबाट, अहिले गर्नुहुन्छ किन त्यस्तो बानी?
मेरो अहिले पनि बानी त्यस्तै छ, गर्छु म, यो राख्छु मैले।
हजुर हजुर। अनि सुरजजीले?
म पनि गर्छु त्यो।
हजुर
त्यसमा एउटा अर्कै एउटा एक्साइटमेन्ट हुन्छ कि त्यो पैसाभन्दा पनि त्यो एउटा जिज्ञासा हुन्छ, कसले कति दियो, त्यसको के गर्ने एउटा हुन्छ नि, एउटा एक्साइटमेन्ट त्यो सानोमा नि थियो, अहिले पनि हुन्छ।
हजुर हजुर। र सुरजजीको गीत रिलिज पनि भइसकेको छ, ज्यानै फाल्छु होइन, र सुजाता उपाध्याय मानन्दरजीसँग डुएट सङ छ यहाँको।
हजुर
सो अडियन्सहरूबाट कस्तो रेस्पोन्स आइरहेछ?
हजुर, एकदमै राम्रो रेस्पोन्स छ भन्नाले अब यसको बारेमा अलिकति भन्न चाहन्छु।
हजुर हजुर
वरिष्ठ गीतकार दिनेश अधिकारीज्यूको रचना हो र अहिलेको चर्चित सङ्गीतकार हरि लम्सालजीको कम्पोज हो र किरण कडेलजीले यसलाई म्युजिक एरेन्ज गर्नुभएको छ र हामीले लगभग 2 वर्ष लगाएर यो गीत चाहिँ तयार पारेका छौँ।
हजुर हजुर
भिडियो पनि यसलाई हाम्रो विशाल भण्डारीजीले एकदम राम्रो तरिकाले डाइरेक्सन गर्नुभएको छ। त्यो धेरै मिहिनेत परेको छ र त्यही अनुसार चाहिँ यसको फिडब्याक पनि राम्रै पाइरहेको छौँ।
हजुर। र त्यो सुटिङको दौरानमा चाहिँ रमाइलो क्षणहरू पनि धेरै भयो होला, अलिकति केही सेयर गरिदिनुहोस् न।
रमाइलो क्षण चाहिँ अब गीत रमाइलो थियो सबभन्दा पहिला होइन, त्यसले गर्दाखेरि अभियसली त्यो वातावरण पनि सुटिङ एकदम रमाइलो थियो र यो असार महिनातिर होला सायद सुटिङ भएको, पानी परिरहेको थियो एकदमै, त्यो मौसम पनि एकदमै रोमान्टिक थियो भनौँ न होइन।
हजुर हजुर हजुर
अनि यसमा हाम्रो केकीजी र हाम्रो जीवन भट्टराईजीले अभिनय गर्नुभएको छ र उहाँहरूले चाहिँ नि गीतको फिल र त्यो दिनको इन्भाइरोमेन्ट सबै कुराहरू एकदम म्याचिङ भएको थियो।
हजुर हजुर।
त्यही भएर एकदमै रमाइलो तरिकाले यसको सुटिङ सम्पन्न भयो, त्यही भन्न चाहन्छु।
ओके, रमाइलो त सुनाउनु भयो। अलिकति अब कठिन भएको समय कुनै क्षण हुन्छ सुटिङमा त, अब बिहाइन्ड the scene त अब आर्टिस्टहरूलाई थाहा हुन्छ होइन, अडियन्सहरूले त रमाइलो मात्र गर्नुहुन्छ म्युजिक भिडियोहरू हेरेर।
हजुर हजुर हजुर।
सो अलिकति दुःख केमा गर्नु पर्यो यहाँहरूले?
अब त्यो भिडियोको टेक्निकल कुराहरूको बारेमा त अब त्यो त हाम्रो निर्देशकलाई अझ बढी राम्रो थाहा होला, तर पर्सनली मेरो पार्टको कुरा गर्नुपर्दा त्यो दिन चाहिँ मेरो प्र्याक्टिस पनि जानु पर्थ्यो यता ब्यान्डको 4 बजे होइन।
हजुर हजुर
अनि अब सुटिङ भन्ने कुरा त्यही हो, टाइममा सुरु हुँदैन, त्यसको कतिखेर सकिने भन्ने टुङ्गो हुँदैन।
हजुर
मलाई चाहिँ त्यही टेन्सन भइरहेको थियो कतिखेर सकेर मेरो प्र्याक्टिस जानुपर्ने, किन भन्दा त्यसको केही दिनपछि म बाहिर जानुपर्ने थियो प्रोग्रामको सिलसिलामा ब्यान्डसँग, अनि उता पनि जानुपर्ने यता पनि सघाउनु पर्ने, त्यो टेन्सन थियो।
हजुर
तर जस भनौँ न लक्किली मेरो पार्ट चाहिँ ठ्याक्कै पानी परिरहेको थियो त्यही पनि मजाले सुट भयो।
हजुर
अनि thanks God भन्न जस टाइममा नै पुगेँ, दुईतिरै काम मैले भ्याएँ।
अह
त्यो चाहिँ मेरो लागि अलिक मेमोरेबल टाइम त्यो कुरा थियो अहिले सम्झिँदाखेरि।
हजुर। ओके, सो म कविन्द्रजीतर्फ आउन चाहेँ। यहाँको अब हाम्रो पनि हाइफाईबाट एकैछिनमा रिलिज हुन्छ माया मलाई गीत होइन, So यहाँको सर्कलहरूबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ गीतको?
हजुर हजुर, thank you. राम्रै छ रेस्पोन्स अहिलेसम्म, जसले हेर्नुभएछ सुन्नुभएछ एकदम राम्रो रेस्पोन्स आएको छ।
हजुर हजुर, र यो 10 इयर्स ब्याकको कमब्याक गीत छ यहाँ, 15 इयर्सको कमब्याक गीत छ यहाँको होइन।
15 years back.
सो पक्कै पनि अलिकति हुन्छ नि, अब कसैले चाहिँ अब पोजिटिभ कमेन्ट दिनुहुन्छ होइन, कसैले चाहिँ अलिकति नेगेटिभ। पोजिटिभमा चाहिँ के रेस्पोन्स दिनुभयो?
पोजिटिभ चाहिँ अब आफ्टर लङ ब्याक 15 वर्षपछि आएँ, त्यो एउटा पोजिटिभ भयो। अब नेगेटिभ भन्ने चाहिँ अब अलिअलि त भइरहेको छ नि होइन।
हजुर हजुर। ओके, सो यहाँ यो क्षेत्रमा आउनुभएको 25 वर्ष जति
म ब्यान्ड 25 वर्ष भयो।
भयो होइन। सो अब 15 वर्ष बिचमा हराउनु भयो।
हजुर।
सो यो 15 वर्ष बिचमा चाहिँ किन हराउनु भएको? कतै म्युजिकको फ्रस्ट्रेसनको कारणले त होइन?
नो नो नो, त्यो होइन।
हजुर
मेरो हाम्रो कस्तो छ भने अलिकति म फ्यामिली मा इन्भल्भ भएँ।
हजुर
त्यसपछि मेरो ब्यान्डको अरू साथीहरू मेम्बरहरू कोही नेपालभित्र हुनुहुन्छ, कोही चाहिँ नेपाल बाहिर हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ अलिक ग्याप भएको हो मेरो।
हजुर। सो कमब्याक पछिको गीत एकदमै राम्रो छ भन्ने आशा गर्दछु होइन। र अब यही फिल्डलाई कन्टिन्युटी दिनुहुन्छ कि फेरि हराउने सोचमा हुनुहुन्छ?
हजुर, thank you. No no no, छैन, यो फिल्डलाई अब दिन्छु। अब पनि कहाँ हराउने, बिस्तारै रूपमा अब दिँदै जान्छु म।
हजुर। ओके, र सुरजजी पनि 25 वर्ष भइसक्यो यो फिल्ममा आउनुभएको होइन।
हजुर हजुर।
सो त्यो 25 वर्षको बेलामा चाहिँ कतै बाटो मोडौँ कि भन्ने सोच आयो कि आएन यहाँलाई?
त्यो चाहिँ मलाई कहिले पनि आएन। हुन त अब कुनै पनि क्षेत्रमा सङ्घर्ष गर्नै पर्छ होइन, अप एन्ड डाउन्स भइहाल्छ।
हजुर हजुर
तर मैले चाहिँ म अब एउटा भाग्यमानी कलाकार पनि आफूलाई सम्झन्छु, किन भन्दा मैले श्रद्धेय मेरो गुरु आदरणीय अमर गुरुङसँग एउटा म्युजिक सिक्न पाएँ होइन। उहाँको छत्र छायामा, उहाँको एउटा ज्ञानमा एउटा, अनि उहाँहरूको त्यो उहाँहरूले गरेको त्याग तपस्या हेर्दाखेरि त हामीले त केही पनि गरेको होइन जस्तो लाग्थ्यो, फिल हुन्थ्यो।
हजुर हजुर
अनि हाम्रो दुःख त केही पनि होइन जस्तो लाग्थ्यो, किनभने त्यतिखेर नारायण गोपालहरूको पालामा एकदमै केही पनि थिएन, कलाकारहरू एउटा खालि एउटा नामको लागि होइन गर्थ्यो।
हजुर
अहिले त कलाकारहरूलाई पैसा पनि आउँछ होइन, अनि त्यो सबै त्यसले चाहिँ एउटा आफूलाई एउटा प्रेरणा मिल्थ्यो।
हजुर
अनि त्यो प्लस मेरो माता, उहाँ पनि प्रसिद्ध लोकगायिका हुनुहुन्छ तीर्थकुमारी थापा, उहाँहरूको पनि सबै त्यागहरू हेर्दाखेरि चाहिँ एकदम आफूलाई चाहिँ एउटा अझ एउटा ऊर्जा हुन्थ्यो कि मेरो आमाले पनि तिमी गर भनेर घरबाट एउटा हौसला थियो मलाई।
हजुर हजुर
त्यो सबै कुराहरू वातावरण मिलेको कारणले गर्दा मैले चाहिँ 25 वर्षसम्म चाहिँ आफूलाई चाहिँ सम्हाल्दै ल्याउन सकेँ भनौँ न।
हजुर। ओके, सो म गिटार पनि देख्न सक्छु होइन हाई फाइभको सेटमा। सो मलाई यहाँहरू दुवैको स्वरमा गीत सुन्न मन छ, so any one can start.
पहिला कविन्द्र
पहिला हाम्रो होइन, उहाँको एकदमै उहाँले गर्नुहुन्छ त्यसपछि।
हजुर,
प्लिज।
अब कुन गीत सुनाऊ त्यस्तो?
यहाँलाई जुन मनपर्छ।
Excuse me.
मेरो यो लास्ट इयर निस्केको मेरो सेकेन्ड एल्बम क्यानभासको गीत म अलिकति कोसिस गर्छु।
हजुर हजुर।
तस्बिर तिम्रो कसरी च्यातुमा, तस्बिर तिम्रो कसरी च्यातुमा, मनले खिचेको त्यो वस्तु होइन कसरी जलाऊ, त्यो वस्तु होइन कसरी जलाऊ, तिमीले दिएको तस्बिर तिम्रो कसरी च्यातुमा। आहा आहा रूपको साथ यौवनको मात, रूपको साथ यौवनको मात, कतिन्जेल लडिन्छ ओइलाइ जान्छ, फक्रेको फुलको सम्झना रहन्छ, सिकाइ जा बुझाइ जा। त्यो भुल्ने कला, त्यो भुल्ने कला, त्यो भुल्ने कला, त्यो भुल्ने कला, तिमीले जानेको, तिमीले बुझेको, यति नै खुसी रहेछ भागमा, यति नै खुसी रहेछ भागमा, दैवले जुराको तस्बिर तिम्रो कसरी च्यातुमा। आहा
ओके, वन्डरफुल। सुरजजीको लाइभ म्युजिक पनि हामीले सुनिहाल्यो होइन, पर्फर्मेन्स।
अब कविन्द्रजीको पालो, उहाँलाई गिटार हस्तान्तरण गर्दछु।
अब कविन्द्रजीको पालो।
मेरो अलिक आज स्वर बसिरहेको छ कि अलिकति चाहिँ कुन चाहिँ सुनाइदियो, कुन चाहिँ गर्ने?
हजुर
तपाईँलाई तपाईँको केही मनपर्ने गीत सुनौ।
अहिलेको नयाँ चाहिँ यही जुन माया मलाई भन्ने छ, यही गीत सुनाइदिउँ
हजुर
हस्।
है। म थोरै सुनाउँछु है, अलिकति मेरो आज अलिक घाँटी बसिरहेछ।
हजुर, ए हजुर,
माया मलाई छोडी नजाऊ एक्लो बनाई, निष्ठुरी बनी तोडी नदेऊ मेरो हृदयलाई माया।
Okay, wonderful.
Thank you.
फेरि फेरि हामीले लाइभ पर्फर्मेन्स सुनिहाल्यो होइन।
Life. Thank you.
हजुर, र कविन्द्रजी स्काई ब्यान्डमा हुनुहुन्छ अहिले। सो अब आफ्नो सोलो पर्फर्मेन्स पनि दिइराख्नु भएको छ, सोलो गीतहरू पनि निकालिराख्नु भएको छ होइन।
हो,
सो अब ब्यान्डलाई अगाडि बढ्नको लागि चाहिँ कतिको आफ्नो एउटा हुन्छ नि इन्डिभिजुअलको कतिको एफोर्ट चाहिन्छ जस्तो लाग्छ यहाँलाई?
चाहिन्छ। म यो त म ब्यान्डलाई अगाडि बढाउनलाई चाहिँ प्रत्येक मेम्बरहरूको जति पनि छ नि, अब सबैको एउटा त आफ्नो भूमिका हुन्छ।
हजुर हजुर
त्योमध्ये मैले चाहिँ मेरो ब्यान्डलाई अगाडि बढाउनुमा एकदम मैले चाहिँ कोसिस गरिरहेको छु।
हजुर।
के अरे अब नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति ब्यान्डहरू लङ टर्मसम्म नगएको पनि सुनिएको छ होइन। सो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ कविन्द्रजीले, किन के कारणले गर्दाखेरि चाहिँ ब्यान्डहरू लङ टर्मसम्म जान सक्दैन?
त्यो यस्तो हुने रहेछ, त्यो अब ब्यान्डमा लगभग लगभग अब सबैजना हुँदैन होइन,
हजुर
हजुर।
अब 6-7 जना चाहिँ कोही गिटारिस्ट ड्रमरहरू सबैजना हुन्छ नि।
हजुर।
अब सोलोभन्दा अलिकति गाह्रो हुन्छ होइन, एकदम गाह्रो हुन्छ, किनभने
हजुर।
हजुर।
आफ्नो आफ्नो प्रोफेसनल हुन्छ, कसैको अब होला कोही आउट अफ सँगै, मैले भन्नु खोजेको सँगै बस्न नसकेर पनि यो हुनसक्छ।
हजुर।
मैले देख्दाखेरि चाहिँ अब पहिला सुरुवाती दिनमा चाहिँ एउटा भनौँ न कलेज टाइममा चाहिँ एउटा रहरले सबैले गर्नुहुन्छ, पछि अब
गरे गरे
हजुर।
सबैको आफ्नो करियर बनाउने सिलसिलामा होइन, कोही पढाइमा लाग्नुहुन्छ, कोही घर व्यवहारमा लाग्नुहुन्छ, कोही विदेश पलायन हुन्छ, त्यो कारणले गर्दाखेरि पनि धेरै ब्यान्डहरू चाहिँ त्यो टुक्रिएको हामीले देखेका
हजुर।
टुक्रिएको कारण त्यो कारण
छौँ।
हजुर।
त्यही भएर अलिकति अब तपाईँले भने जस्तै अलिकति एउटा कलाकार भएर आउने भएपछि अलिकति एउटा धैर्यता पनि चाहिन्छ,
चाहिन्छ।
मेन
हजुर।
सबै कुरा पाइँदैन होइन।
मेन मेन
हजुर, यसमा निरन्तर लाग्नुको लागि धेरै कुरा त्याग पनि गर्नुपर्छ, जसले त्याग गर्नुभएको छ उहाँहरूले पाइरहनु भएको छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
एकदम म एकदम
ओके, हजुर। र आज कोइन्सिडेन्स हुन पनि सक्छ, स्काई ब्यान्ड भएर स्काई कलरको, स्काई ब्लू कलरको ड्रेस पनि लाउनु भएको छ।
स्काई कलर आज यसो बिहान निस्केँ, यसो हेरेँ, मलाई चाहिँ उयो स्काई ब्यान्डको मेरो यसो हेरेँ, ए अब स्काई कलर पनि सर्ट स्काई छ, आज यही लगाएर जाउँ भन्ने फिल।
हजुर। ओके, सो त्यो बेला अब नाम, अब ब्यान्डलाई नाम दिनु पर्यो होइन। सो स्काई ब्यान्डलाई चाहिँ किन स्काई ब्यान्ड राख्नु भएको? मेबी अब सम रिजन हुन सक्थ्यो।
त्यहाँ रिजन खास के थिएन, पहिला हाम्रो ब्यान्ड चाहिँ 2050 सालमा इस्टाब्लिस भयो होइन, त्योभन्दा 49 सालमा एउटा कलेक्सनमा गीत गरेको थिएँ, त्यो बेलासम्म ब्यान्ड फर्म थिएन हाम्रो।
हजुर। हजुर। हजुर।
अनि मेरै एउटा चाहिँ उसको साथीहरूको मैले चाहिँ अब ल अब ब्यान्डको नाम चाहिँ राख्नु पऱ्यो, के राखौँ भनेर
हजुर।
हजुर
भयो, कसैले के कसैले के भन्यो, सर्टकट वेमा एउटा चाहिँ स्काई नै राखौँ भन्ने मेरै सल्लाहले चाहिँ अनि हुन्छ भनेर चाहिँ खास फर्मली राखेको नाम हो त्यो।
ए हजुर। ओके। हजुर, यहाँको फेभरेट कलर भएर होला।
नो नो नो, मेरो फेभरेट चाहिँ वाइट, म चाहिँ वाइट मनपर्छ मलाई।
वाइट। ओके, र म सुरजीतर्फ जान चाहेँ।
हजुर।
ब्यान्डकै कुराकानी, नेपथ्य ब्यान्ड, अब नाम चाहिँ कसरी दिनुभयो?
नेपथ्य त अब म धेरै पछि जोइन गरेँ हो मैले होइन।
ए हजुर हजुर।
यसका त संस्थापक हाम्रो अमृत गुरुङ दाईहरू हुनुहुन्छ।
हजुर।
म चाहिँ एज अ ब्यान्डमा चाहिँ किबोर्ड बजाउँछु र मेरो प्रवेश भएको नि लगभग 15 वर्ष त भइसक्यो।
हजुर।
त्यही भएर अब अलिकति नेपथ्य मेरो विचारमा 25 वर्ष पुरा भइसकेको ब्यान्ड हो।
हजुर।
त्यही भएर यसको सुरुवातीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले राख्नुभएको यसको नाम र आजको दिनसम्म श्रोताले माया गरेर अगाडि बढिरहेको छ।
ओके। हजुर, र हामी यो कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्न चाहन्छौँ र त्योभन्दा अगाडि चाहिँ सुरज कुमारजीको चाहिँ गीत राख्न चाहन्छु र अलिकति गुनगुनाइदिनुहोस् न, जाने फाल्छु।
हजुर, यो नयाँ गीत हस् थोरै।
हजुर। हजुर।
ज्यानै फाल्छु भन्नेहरू छन्, तारा झर्छु भन्नेहरू छन्, यो मायाको बजारमा तिमीलाई मेरो माया साँच्चै भन पुग्छ पुग्दैन। Thank you.
Okay, wonderful. All right, so अब हामी फेरि पनि म्युजिक भिडियोतर्फ जान्छौँ, जाने फाल्छु, जुनमा भोकल दिनुभएको छ आजको हाम्रो गेस्ट सुरज कुमार थापा एन्ड सुजाता उपाध्याय मानन्दरले भने म्युजिक दिनुभएको छ हरि लम्साल एन्ड लिरिक्स दिनुभएको छ दिनेश अधिकारीले र डिरेक्सन दिनुभएको छ विशाल भण्डारीले। Stay tuned, we will be right back. Welcome back after that wonderful musical number, Jane Falchu. र right now you're watching High Five only on Janata Television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि, and we're still in conversation with singer Suraj Kumar Thapa and singer Kavindra Shrestha. So welcome back again.
Thank you.
Thank you.
हजुर, सुरुमा म कविन्द्रजीलाई सोध्न चाहन्छु, कस्तो लाग्यो यहाँलाई म्युजिक?
अहिलेको एकदम राम्रो लाग्यो मलाई उहाँको कन्सेप्ट, डिरेक्सन अनि सिनेमाग्राफी भन्छ के भन्छ हामी, एकदम राम्रो लाग्यो मलाई, क्वालिटी छ।
हजुर, जाने फाल्छु। हजुर। ओके, हजुर। र सुरजजीलाई म सोध्न चाहन्छु, हामीले हाइफाईमा बारम्बार बजाइरहेका हुन्छ गीत होइन, सो अलिकति एक गीतको बारेमा केही भनिदिनुहोस् न।
हजुर
यहाँले अब सुजाता उपाध्यायजीसँग डुएट गर्नुभएको छ होइन?
हजुर हजुर, हो हो।
हजुर।
सुजाताजीको बारेमा अलिकति भन्न चाहन्छु। उहाँ चाहिँ प्रसिद्ध गायिका भारती उपाध्याय को सुपुत्री हुनुहुन्छ र हाल चाहिँ अस्ट्रेलियामा रहनुहुन्छ, तर पनि त्यहाँ रहे तापनि नेपाली गीत सङ्गीतमा चाहिँ एकदम सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर। हजुर
आवाज पनि त्यत्तिकै मिठो, अब श्रोताहरूले सुन्नुभयो, दर्शकहरूले होइन।
हजुर
मेरो पुरानो साथी पनि हो र म लास्ट इयर प्रोग्राम 2 वर्ष अगाडि प्रोग्रामको सिलसिलामा त्यहाँ जाँदाखेरि अब भेटघाट भयो अनि त्यसपछि धेरै वर्षपछि भेट भयो अनि गरौँ न गीत एउटा गरौँ भन्ने कुरा भयो होइन।
हजुर
अनि त्यसपछि मैले यहाँ गीतहरू कोसँग गर्ने भन्दाखेरि चाहिँ दिनेश अधिकारी दाईको गीत गरौँ भन्ने कुरा भयो र हरि लम्सालको कम्पोजमा, अनि त्यसरी एउटा कम्युनिकेसनमा हाम्रो पुरानो मित्रता पनि फेरि एउटा गीतको मार्फत चाहिँ फेरि श्रोताहरू समक्ष आएको छ।
हजुर हजुर। ओके, र म बाल्यकालतिर जान चाहेँ होइन, कविन्द्रजी कस्तो स्वभावको हुनुहुन्थ्यो?
म अलि साथीभाइहरू धेरै बनाउनु पर्ने, अब अनि खेल्नुपर्ने बढी चाहिँ हुन्छ नि, अब त्यहाँ गाउँघरतिरको हुन्छ हो सबै, अब स्विमिङ खेल्नुपर्ने, स्कुलबाट के भन्छ अहिले भागेर जान्छ नि हामी, स्कुलमा क्लासमा धेरै नबस्ने, अलि अलि फन टाइप नटी त्यस्तो खालको थिएँ।
हजुर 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 हजुर। ओके, सो कतिको डिफ्रेन्ट चेन्ज आएको छ अहिले ग्रोन अप भएपछि त्यो बानीहरू?
साथीभाइ त मेरो हुन्छ, म किप इन टच अहिले पनि मेरो कलेजदेखि लिएर अहिले पनि मेरो सर्कलको साथीभाइसँग म किप इन टच बस्छु।
हजुर हजुर।
I really enjoy, म रमाइलो लाग्छ मलाई।
ओके, सो सुरजजी
ठिक छ,
हजुर,
यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म चाहिँ अलिक फरक थिएँ भन्नाले अब अलिकति सङ्कोची स्वभावको, कम बोल्ने होइन।
हजुर
अनि हुन त अहिले पनि त्यस्तै छु, अलिकति अब साथीभाइहरू छन् तर थोरै मै रमाउने टाइपको नेचर छ।
हजुर
तर अब फेरि मेरो क्षेत्र फेरि धेरैसँग सङ्गत गर्नुपर्ने खालको क्षेत्र छ, त्यही भएर चाहेर नचाहेर पनि धेरै साथीभाइहरू छन् अहिले चाहिँ होइन।
क्षेत्रै छ।
हजुर
हुन त सबैजना एकदम प्रिय छन् मेरो होइन, सबैले मलाई माया गर्नुहुन्छ। तर बाल्यकालको सम्झना गर्दाखेरि चाहिँ त्यही सङ्कोची स्वभावको र एकदमै त्यही अब साथीभाइहरू त त्यो खेलकुद गर्ने, उपद्रव गर्ने त्यो त थियो नै होइन।
हजुर।
त्यो अहिले पनि सम्झिँदाखेरि रमाइलो लाग्छ सानोको कुराहरू।
ओके, र अब जहिले पनि अब नटी हुँदा फेरि आमा बाबाको हामीले गाली त खायो होइन।
हजुर
सो सुरजजीले अलिकति अब हुन्छ नि आफ्नो बाल्यकालमा अलिकति नटिनेस जुन गर्नुभएको र गाली खानुभएको कुनै क्षण छ भने अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, छ। हुन त म ज्ञानी एकदम सोझो नै थिएँ बच्चा, तर कहिलेकाहीँ साथीभाइहरू यसो अलिकति दुई चारजना अलिकति त्यस्तै त्यस्तै साथीभाइहरूको सङ्गतले अलिकति कहिलेकाहीँ फटाहा भइन्छ नि त।
हजुर हजुर
एकचोटि स्कुल क्लास त्यही बङ्क गरेर स्कुल नगएर दिउँसोभरि साथीभाइहरूसँग घुमेर अनि घर बेलुका फर्किने बेला चाहिँ मेरो दिदीको साथीले देख्नु भएछ र मेरो बुवालाई भनिदिनु भएछ।
हजुर।
त्यसपछि मेरो बुवाले यस्तो मजाले मलाई के अरे धुलाई गर्नुभयो होइन,
राम धुलाई भनिन्थ्यो नि।
राम धुलाई भयो। अनि त्यो चाहिँ म एकदम सम्झिन्छु क्या।
हजुर हजुर।
त्यसपछि मैले त रिपिट गरिनँ। अनि त्यो चाहिँ एकदम याद आउँछ त्यस्तो कुराहरू सानो बेलाको।
ओके, सो कविन्द्रजी अब बच्चैदेखि फन गर्नुपर्ने यहाँलाई होइन, सो यहाँको पनि कुनै छ होला नटी टाइम?
म अलिकति चाहिँ यो स्कुल, म स्कुलमा क्लास सबै बिर्सेँ मैले, 2-3 क्लास थिएँ या 1-2 क्लासमा हुँदाखेरि म स्कुल जान भनेपछि एकदम जान मन नलाग्ने कि, मेरो मलाई पढ्न भनेपछि एकदम अल्छी लाग्ने कि, खालि ह्यापनिङ गर्नु मन लाग्ने, साथीभाइहरूसँग बुझेर चाहिँ ग्रुपिङमा बस्नु मन लाग्ने, खेल्न मन लाग्ने।
ए हजुर हजुर
अनि एक दिन चाहिँ मैले चाहिँ गएन कि स्कुलै गएन, स्कुल जान्छु भनेर गएन।
हजुर
पछि मेरो ममले थाहा पाउनु भएछ। त्यहाँबाट साँझ चाहिँ मलाई घरभित्रै छिर्न नदियो भने बाहिर एकदम बाहिर राख्यो।
हजुर
र साँझ चाहिँ अब घर जानु मन लाग्छ नि होइन, अनि एक झापर चाहिँ मैले खाएको छु।
हजुर। ओके, हजुर। ओके, हामी फेरि पनि रमाइलो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ र अब भने पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back. Welcome back after that short commercial break. Right now you're watching High Five only on Janata Television, and we are still in conversation with Suraj Kumar Thapa and Kavindra Shrestha. So welcome back again.
Thank you again.
Okay, so हामी ब्रेकपछि फेरि आइसकेका छौँ होइन।
हजुर,
मसँग रमाइलो हामी फन सेसनतिर पनि जान्छौँ, त्योभन्दा अगाडि चाहिँ म सुरजजीलाई फेरि एउटा गीत गाउन लगाउँछु होइन।
ए हो र,
कविन्द्रजी चाहिँ एकदमै गाह्रो भइरहेछ भन्नुभएको छ।
अलिकति चाहिँ आज अलिकति
हजुर, म सुरजजीलाई यहाँको सट्टामा पनि सुरजजीलाई गीत गाउन लाउँछु।
हुन्छ, प्लिज सुरज भइहाल्छ नि।
ए हस्। हुन त मेरो नि अवस्था त्यस्तै छ होइन, त्यही पनि अब भनिहाल्नु हो, ट्राई गर्छु।
हजुर हजुर
अब अघि चाहिँ अलिकति सेन्टिमेन्टल गीत गाएँ, अब अलिकति रमाइलो।
हजुर।
भन्नाले मेलोडियस टाइपको। अब तपाईँ आज यहाँ अघि हाम्रो अफ the air कुरा नै भएको थियो, हामी एकदम टायर्ड भएर आएको थियौँ, तर तपाईँको प्रस्तुतिकरण मुस्कानले हामीलाई रिफ्रेस बनायो होइन।
रिफ्रेस भयो।
सायद दर्शकहरूलाई पनि त्यो फिल
Thank you so much.
हो।
भयो होला। म यस्तै परिप्रेक्ष्यमा एउटा गीत अलिकति एउटा गाउने कोसिस गर्छु।
हजुर हजुर
अघि गाएको गीत र यस गीतका दुइटै गीतको लिरिसिस्ट हुनुहुन्छ नव तिमसिनाजी, मेरो क्यानभास एल्बमबाट लिएको यो।
हजुर। Okay,
तिम्रो प्रेममा यो मन सधैँ हराइरहोस्, तिम्रो प्रेममा यो मन सधैँ हराइरहोस्, अन्तिम धड्कन अन्तिम धड्कन गुन्जदा गीत तिम्रै गाइरहोस्, तिम्रो प्रेममा यो मन सधैँ हराइरहोस्। उडेर तिम्रो पछ्यौरी मलाई छुन खोज्छ, उडेर तिम्रो पछ्यौरी मलाई छुन खोज्छ, तिमीलाई त पत्तै नहोला मसँग खेल्न खोज्छ, त्यो खेलमा कतैमा हराए भने तिम्रो धड्कन तिम्रो धड्कनले मेरो मुटु भेटाइरहोस्, तिम्रो प्रेममा यो मन सधैँ हराइरहोस्।
वाह वाह, lovely lovely composition.
Thank you. यो चाहिँ तपाईँको लागि।
thank you. Okay, म अब फन सेसनतिर जान चाहन्छु होइन।
Okay.
कविन्द्रजीलाई पनि गाउन लगाउनु मन थियो, तर फेस देखेर मलाई हुन्छ नि टायर्ड हुनुहुन्छ जस्तो हुन्छ नि, गाह्रो भइरहेछ होइन।
बिचरा आज अलिक टायर्ड हुनुहुन्छ उहाँ, त्यही भएर।
त्यो बावजुद पनि अघि गाइदिनु भयो, धेरै धेरै धन्यवाद है।
लास्टमा एउटा चाहिँ म गाइदिउँ ल।
हजुर स्योर।
हस्, ल स्योर।
ओके, सो मसँग चारवटा चिट्ठा छ, 1 2 3 4, र यहाँभित्र चाहिँ नेपाली गीतहरूको लिरिक्स छ। सो मैले कविन्द्रजीलाई दिएँ भने उहाँले लुकाएर हेर्नुपर्नेछ र हाउभाउ अनुसार चाहिँ यहाँले गेस गर्नुपर्ने हुन्छ।
हस्,
ओके, सो चिटिङ गर्न पाउँदैन
यो चाहिँ अलिक रमाइलो रहेछ।
र आफ्नो अपोनेन्टहरूले नबुझोस् भनेर अलिकति नराम्रो गर्न पनि पाउँदैन एक्टिङहरू। Okay, so 1 2 3 4 कविन्द्रजी कुन चुज गर्नुहुन्छ?
म यो सेकेन्ड वान मैले हेर्नु पऱ्यो नि यो।
ओके, हजुर, एकदम नदेखाइकन।
म चाहिँ नहेरौँ कि रे क्या।
हजुर,
मैले यो म हेर्छु अनि उहाँले चाहिँ एक्ट गर्नुपर्ने।
यहाँले चाहिँ एक्ट गर्नुपर्ने। ओके, लिपसिङहरू गर्नु पाउनु न, हाउभाउले देखाएर उहाँले चाहिँ गेस गर्नुपर्ने हुनेछ।
ए
तपाईँको एक्टिङमा कति माहिर हुनुहुन्छ आज थाहा हुन्छ।
एक्टिङ स्किल्स, एक्ज्याक्टली।
म एक्टिङ चाहिँ यहाँ, एक्टिङ छ यहाँ
यो एक्टिङले यहाँहरूलाई मोडलमा पनि लिन सक्नुहुनेछ।
है।
टिका, आँखा थुप्रो छ यो बोलमा त धेरै गीतहरू,
हजुर,
अरू पनि त्यो बाहेक यसो।
म फेरि एकचोटि भनौँ उहाँलाई होइन, सबै भन्ने के हो पहिले।
हस्, यो त एकदम गाह्रो हो त। टिका, अनुहार अनि यो होइन त। अब कसरी एकदम गाह्रो लाग्यो होला त
ओके,
अलिक कन्फ्युजिङ हुन्छ कि।
पत्ता लगाउनु। ए राम्रोसित टिका लाग्यो भन्नु खोजेँ।
अब त्यो चाहिँ गीत छ, यहाँले गीत भन्नुपर्ने हुन्छ।
रातो टिका निधारमा टलक्क टल्कियो।
वाह वाह वाह, पनि हो
ओके, मेरो एक्टिङ पछि गेस गर्नुभयो यहाँले।
ल
हो नि। Excuse me.
Okay, so 1 2 4 कुन चुज गर्नुहुन्छ?
म चाहिँ वान नै चुज गर्छु ल।
म यस मामला अलिकति उस है, त्यही पनि गेस गर्छु।
फेरि भनौँ।
फेरि भन्नुहोस् त, तिमी र म मनभित्र छुरा घोच्यो।
खोइ त्यो आफै गेस गर्नु। अनि त्यसपछि
त्यस्तो त्यस्तो तर गीतमा।
अब यति भनेपछि त बुझ्नुपर्ने हो।
हजुर, यो पनि पुरानो गीत नै हो।
तिम्रो
अलिअलि जाँदै हुनुहुन्छ है।
भनेपछि म अलिक कन्फ्युज भयो होला, म यसमा अलिक कन्फ्युज भएँ यसमा, मलाई यसमा आएन, प्लिज सरी।
50% चाहिँ तपाईँले ल्याइसक्नु भएको थियो। एन्सर देखाइदियो मलाई।
ओके, सो यहाँले गीत गाएर सुनाइदिनुहोस्
सुनाइ न तपाईँले।
यो गीत चाहिँ मेरो विचारमा अब हामीले गाइसक्यौँ, हजुरले गाइदिनु होला प्लिज अलिकति।
ल।
ए देखेँ मैले त।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी। ओके, हजुर, फिल्मको गीत त याद, फिल्म चाहिँ
कुन फिल्मको गीत थियो?
अब पुरानो गीत हजुर
याद भएन।
नेपाली फिल्मको गीत हो यो।
हजुर।
हजुर, नेपाली फिल्मको गीत।
हो, नेपाली फिल्मको गीत। अलिक गाह्रो परेछ मलाई,
ओके, 2 र 4।
अलिकति चाहिँ हार्ड लिनुपर्छ मलाई। थाहा पाउनु भयो कि यसलाई कसरी भन्ने, मिल्यो कि मिलेन मैले भनेको?
फेरि एकचोटि भन्नुहोस् त,
हजुर, मिलेछ।
मिल्यो है।
हजुर, यो पनि पुरानो गीत छ।
फेरि एकचोटि। नहौ पर आऊ र हो तिम्रो मिलेन।
मिलेन,
यसमा त कुन रहेछ, यसमा रेलको कुरा पनि छ कि क्या?
रेल छैन।
रियल छैन।
त्यस यो त बाई बाई, हस् बाई बाई टाटा
म फेरि भन्नु छु तपाईँलाई। लाइक
घरि। ए ए आऊ म यहाँ के अरे मसँग आऊ के
म चाहिँ सबै एकदम मिलेछ है मैले भनेको।
हजुर, एकदमै।
जोस् मसँग आऊ सँगै बसौँ। अनि एउटा फिल्मको गीत जस्तो आयो पुरानो, के अरे समुचित बास्कोटाले है कसले गाउनु भएको जस्तो लाग्छ मलाई।
हजुर, फिल्मको गीत।
आऊ न आऊ म यहाँ मसँग आऊ के हो के जस्तो जस्तै हो।
ओके, पास।
जोस् मैले यसलाई अलिक पासै
म भनिदिउँ,
हजुर।
गर्नु पर्ला।
नजाऊ नजाऊ टाढा टाढा आऊ बस काखैमा।
औ बस काखैमा जुनी जुनी नाना नाना
ए हजुर हजुर,
होइन, हामी अहिले चाहिँ यो हामी पप सिङ्गरहरू ब्यान्डको होइन, हामीलाई अलिकति यो नेपाली
तेरो आँखैमा। हजुर
गाह्रो भयो।
फिल्मको अलिकति गाह्रो हुन्छ कि, म फ्रेङ्कली स्पिकिङ अलिक नेपाली पपको अलिकति दिनुभएको भए सजिलो हुन्थ्यो
हो सही कुरा,
हजुर,
कि,
त्यो पनि हो।
ओके, हजुर, उहाँलाई।
हामी कन्ठ हुन्छ कि यसो।
अब होप गरौँ यो चाहिँ तपाईँलाई सजिलै परोस्
हो नि, ल ल अलिक सजिलै पऱ्यो। यहाँबाट सबै देखिरहेको छ है तपाईँ, मैले त्यो वर्ड सबै देखिँदैछ।
है। यो त अब एकदमै
यो त गाउनै पर्छ जस्तो।
अब यो के भन्ने हो त, अब यसको मलाई इन्डिकेट गर्नै आएन।
म सुनाइदिनुहोस् बरु, गीत गाएर सुनाइदिनु भयो हुन्छ।
सुनाइ सकिहाल्यो कुरा। ए फेरि हेर्नुहोस् है,
निधार, झुम्का, इयरफोन, चस्मा।
होइन यहाँ हामी के हाल्छौँ, अरू पनि हाल्छौँ, गेस गर्नु होला।
हजुर, अब त्यही माहौल छाइरहेको छ अहिले।
यो चाहिँ माहौल, यसले चाहिँ माहौल। ल अब के होला, तिनवटा कुरा भन्ने।
मैले झन् गेसै गर्न सकेन, अघि भन्दा अलिक गाह्रो भइसक्यो।
ओके, यहाँले आफै भनिदिनु।
अब यो टिका, यहाँ हामी एउटा चिज अर्को पनि हाल्छौँ नि, जमरा जमरा दसैँ आयो भन्नु खोज्यो।
जमरा जमरा दसैँको टिका, दसैँ आयो दसैँ आयो,
हो दसैँ आयो भन्ने पुरानो गीत।
हो
दसैँ आयो,
हजुर,
दसैँ आयो हेर्नुहोस् ल।
गुड गुड गुड।
मैले चाहिँ यहाँहरूले 25 वर्ष काटिसक्नुभयो भनेर पुरानो गीतमा चाहिँ हालिदिएको।
हो, अलिक सजिलो सजिलो हाल्नुपर्ने गीत एकदम
मैले एउटा मिलाएँ जोस्,
हजुर,
मैले एउटा मिलाएँ नि त।
अलिक गाह्रो भयो कि, कन्फ्युजिङ। नो प्रब्लम, ठिक छ, एकदम रमाइलो।
ओके, सो कस्तो लाग्यो यहाँलाई? हजुर, हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ होइन। सो धेरै कुराकानी गर्न मन छ, तर अब चाहिँ अब गीत गाउँछु भनेर भन्नुभएको थियो होइन। सो अलिकति टुक्रा सुनाइदिनुहोस् न।
टाइम लिन्छौँ है।
हस् प्लिज, हस्
म यो गीतको एउटा चाहिँ भन्छु। यो गीत चाहिँ मेरो आफ्नो कम्पोजको हो, तर यो यसको यो गीत चाहिँ मेरो हाम्रो बागलुङ जहाँ
हजुर,
हजुर
जन्मेको हो। मलाई एकदम मनपर्ने गीत छ, मेरो ब्यान्डको
ए हजुर,
हजुर
एकदम मनपर्ने गीत पनि हो। यो चाहिँ बागलुङ बजारको सम्बन्धीमा अलिकति गीत छ र
हजुर
ए हजुर, हस् हस्।
अलिकति माया प्रेम पनि छ यसमा है। म थोरै यो सुनाउँछु यो ल।
हजुर।
तिम्रो हाम्रो मायाको आधार, चोखो जीवन बिताउने रहर, बागलुङ बजार माया गाँस्ने हामीलाई आँखा नतार, माया गाँस्ने हामीलाई आँखा नतार। देवी थानको सल्लेरी रुखमुनि हे हे, भेट गरी बसेको भुल्यौ कि नानी, देवी थानको सल्लेरी रुखमुनि हे हे, भेट गरी बसेको भुल्यौ कि नानी, ल है हे ल है। तिमीमा छ के जादु मन भुल्ने, हामीलाई छाडी अरूसँग किन डुल्ने, पार्यो रन भुल माया गाँस्ने हामी छौँ अरूसँग नडुल। यति टुक्का सुनाइदिएँ मैले।
Okay, thank you so much.
Thank you.
हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर,
Thank you so much for being generous with your time र all the very best for your futures.
thank you very much साक्षीलाई र हाइफाई प्रोग्राम जनता टेलिभिजनलाई र जति पनि जनता टेलिभिजनमा हुनुहुन्छ होल टिम अब सबैलाई म स्पेसल दर्शक श्रोताहरूलाई पनि आउँदो अहिले दसैँ सुरु भयो, आजदेखि सुरु भयो, सम्पूर्ण दर्शक श्रोताहरू तपाईँहरूलाई र हाम्रो जनता टेलिभिजनलाई दसैँ र दीपावलीको मेरो ब्यान्डको र म पर्सनल को तर्फबाट शुभकामना दिन चाहन्छु।
हजुर। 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 हजुर हजुर। हजुर। हजुर, धन्यवाद।
मेरो पनि त्यही नै हो।
हजुर।
तपाईँलाई सबैभन्दा पहिला यति मजाले कार्यक्रम सञ्चालन गरिदिनु भयो, रमाइलो भयो होइन।
हजुर।
हामी आज फर्स्ट टाइम भेटिरहेको छौँ तर पनि हामीले इन्जोय गऱ्यौँ, सायद
म पनि एकदम खुसी भइसकेँ।
हजुर।
दर्शकहरूले पनि इन्जोय गर्नुभयो होला।
हजुर।
सिलुजीलाई स्पेसली उहाँले हामीलाई निमन्त्रणा गर्नुभयो, जनता टेलिभिजन परिवारलाई र सम्पूर्ण दर्शकहरूलाई चाहिँ दसैँको तिहारको एकदम हार्दिक मङ्गलमय शुभकामना।
हजुर। हजुर।
यहाँहरूको माया र ममता यसै सधैँभरि पाइरहौँ भन्ने एक्सपेक्ट गर्छु।
हजुर, ओके, विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना
हस्, thank you.
Thank you, same to you.
व्यक्त गर्न चाहन्छु। अल राइट, सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र एकदमै रमाइलो कुराकानी भयो। वरिष्ठ गीतकारहरूसँग नि मेरो आज भेट भयो होइन, प्रत्यक्ष कुराकानी पनि गर्न पाएँ, उहाँहरूको म्युजिकल जर्नीको बारेमा नि कुराकानी गर्न पाएँ र जाँदा जाँदै एउटा गीत छोड्न चाहन्छु। फ्रेस रिलिज सङ हो कविन्द्र श्रेष्ठजीको र माया मलाई जुनमा भोकल दिनुभएछ कविन्द्र श्रेष्ठले। Okay, along with Sakshi, the entire team of Hi-Fi wants to take a leap. Till then, keep watching Janata Television. Bye bye.